चाहिँ मामाले गिफ्ट पुग्नु पर्यो। सब्जी पनि काटिसकेँ है। हाम्रो बहिनी चाहिँ आज भैलेनी खेल्नु जान्छ। चाहिँ खाना खानु सुरु हाम्रो चाहिँ ब्रेकफास्ट हुँदैछ। नानीले त मिठाई त अन्त टेबलमा पो राखेछ उता होइन, रोटी निकालेर रोटीमा खान, चिया रोटी है। दसैँको उफ्रेको पाफ्रेको मिठाईहरू पनि छ, त्यस्तोसँग खाँदैछु हामी त खाँदैछौँ। लु आज चाहिँ बिहान बिहानको मौसम यस्तो दामी, बिहानदेखि घाम लागिरहेको छ है। गाउँघरमा तिहार लागेर एकदम रमाइलो चलिरहेको छ, गानाहरू बजिरहेको छ। हाम्रो मात्रै सानसानै छ घरहरू पनि जैसे तैसे।
आगनी रातो अक्षता जमरा लगाई। दसैँ तिहार।
मामाको गिफ्ट खोल्दैछ बहिनीले चाहिँ। लु दामी खालको छ नि त यो चाहिँ,
ए यो त ए त्यही हो नि, त्यही हो नि ल।
होइन अलिक राम्रो होला हौ,
तिनवटा छ।
ब्याट राम्रो छ नि ऊ।
ए त्यो स्टिलको रहेछ नि। ए तार
लु ब्याडमिन्टन पठाइदिनु भएछ उसको मामाले,
चुट्टे छ यो पनि।
अस्ति किनिरहेको छु भन्नुहुँदै थियो मेरो भाइले है।
ए तारको कहाँ रहेछ होइन, चुट्टिने खालको नै रहेछ नि।
भानिज र भान्जीलाई खेल्नु हो। लु अब त्यो भित्रको सबै सफा गरेर चाहिँ खेल्नु जानु रोडमा ल।
म ब्लाउज खोज्नु जानु।
नानीले घर सफा गर्दैछ आज पनि है। बहिनीको चाहिँ घर सफा गर्ने ड्युटी छ दिनैपछि है। म चाहिँ अहिले भर्खर घाँस लिएर आएको। के गर्नु, दीपावली आइरहेको छ भन्दाखेरि पनि अब हामी त गाईलाई घाँस सास त काट्नै पऱ्यो है। घाँस सास चाहिँ पुऱ्याएर अब चाहिँ घरको सरसफाइ गर्ने है आमा छोरी भएर। यस्तो डरलाग्दो बिहानै यस्तो डरलाग्दो घाम लागेको छ है। दिउँसो चाहिँ एकदम चर्को घाम लाग्दैछ आजभोलि चाहिँ है। यस्तो भइरहेछ। योपालि चाहिँ फुलहरू पनि त्यस्तो फुलेन है। यो चाहिँ सबैजनाले सयपत्री भन्नुभएको रहेछ, तर सयपत्री होइन यो फुल चाहिँ है। सबैले सयपत्री नै सोचिरहनु भएको छ। ऊ तल पनि छ है। यो चाहिँ धेरै जग्गा फुलेको छ, तर सयपत्री जस्तै फुल रहेछ। यो चाहिँ यस्तो हुन्छ, दामी फुलिरहेको छ फुल चाहिँ। सयपत्री चाहिँ सबै कोपिला मात्रै छ, रोडतिर पनि छ है, कोपिला कोपिला नै फुल चाहिँ अलिअलि फुल्दैछ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 9 बजिसकेको छ र म चाहिँ ढिलो ढिलो ब्लग सुरु गर्दैछु है। अहिलेको मौसम भन्नुपर्दाखेरि चाहिँ एकदम दामी घाम लागिरहेको छ है। र आजदेखि चाहिँ दीपावली सुरु भयो नि त, र दीपावलीको रमझम सुरु भयो हाम्रो गाउँघरतिर। हजुरहरूकोतिर के कस्तो छ है। र सबैजनालाई दीपावलीको शुभकामना दिँदै आजको ब्लग सुरु गर्दैछु। हेर्दैछु के के हुनेछ है दिनभरिको ब्लगिङमा।
पुस्नुहुँदैछ।
मेरो चाहिँ यहाँ चाहिँ बाबाले आगो फुकेर पानी तताइरहनु भएको छ है। अब यस्तै हो यी हाम्रो त चुलामा पकाएर खाँदैछौँ हामी चाहिँ, किन भन्दाखेरि अब चुलामा चाहिँ मिठो हुन्छ नि त पकाएको भनेर चाहिँ हामी चाहिँ अर्ग्यानिक चुलामा पकाएर खाँदैछौँ। आज चाहिँ चिल्ला पनि लिपेको छुइनँ। र यहाँ चाहिँ पाकेको छ राजमाको दाल, पकाउनु भएको छ बाबाले नै है। म चाहिँ आज बिजी भएको थिएँ नि त, उसिनिदिनु भएको छ। ए पाकिसकेको छ। अब चाहिँ यस्तो बल्छ एउटा दाउराले नै है, पानी तातिँदैछ। भने चाहिँ मैले चाहिँ घरहरू पनि सनाकसिनिक पुसपास पारेर टेबल पनि माथि चढाइरहेको छु है। र यता पनि सबै सनाक्कै पारेर चाहिँ अब चाहिँ यता किचनहरू पनि पुसपास पारेर खाना बनाउने। अब चाहिँ ढिलो भयो है। खाना पनि यहाँ चाहिँ राजमाको दाल त चुल्हामा पकाइसक्नु भएको छ बाबाले। अब चाहिँ यही चामल निकालिरहेको छु खाना बनाउने है। र त्यहाँदेखि राजमाको दाल यहाँ मुला ल्याउनु भएको छ बाबाले, मुलाको अचार बनाउने आजको हाम्रो रेसिपी।
ए झिलिमिली झिलिमिली एक एक हो झिलिमिली।
बहिनीले बेलुका भैलेनी खेल्ने अहिले रेडी बनायो। हाम्रो बहिनी चाहिँ आज भैलेनी खेल्नु जान्छ अरे नि त साथीहरूसँग। कसको ल्याएको?
बढी
लु बडीको मङ्गर ड्रेस लिएर आएछ, अन्त ढाकाको साडी है,
होइन, त्यसको चुलो।
मङ्गर ड्रेसको चोलो हो।
राजमाको दाल पनि रेडी भयो है। आज चाहिँ राजमाको दाल र यहाँ छ स्पेसल अचार मुलाको। लु यस्तो डरलाग्दो घाम लागिरहेको छ दिवालीको रमझममा है। यस्तो डरलाग्दो घाम चाहिँ चारवटा घाम लागे जस्तो भइरहेछ है। म चाहिँ अलिकति साग ल्याउनु गएको, रायोको साग। साग पनि खानुपर्छ, कोही बेला चाहिँ अर्ग्यानिक पनि खानुपर्छ है। त्यही भएर म चाहिँ साग चाहिँ यहाँ टिप्नु पऱ्यो, अलिकति साग पनि है खानु पर्यो। आज चाहिँ घामले मार्ने रहेछ दिउँसो चाहिँ। म चाहिँ साग लिएर जाँदैछु है। अब तिर पनि बादल लागिरहेछ, यस्तो मजाको मौसम देखिरहेको छ। हाम्रो घर मात्रै सानसानो छ। योपालि चाहिँ साग पनि धोएर ल्याएँ है, काट्ने घरमा बेलामा सब्जी पनि काटिसकेँ है। यहाँ चाहिँ पाक्दैछ नि त राजमा, कुकरमा चाहिँ अलिक कम्ती पाकेछ र चाहिँ मैले फेरि मजाले झानेर चाहिँ पकाइराखेको छु है। यहाँ चाहिँ अचार रेडी भएको छ, खुर्सानी पिसेर हाल्नु मात्रै छ। आजको हाम्रो सिम्पल खाना है, यसो साग पकाउने। चाहिँ खाना खानु सुरु हाम्रो है। आज चाहिँ स्पेसल अर्ग्यानिक मात्रै छ। यो टेबल साह्रो यतै आयो, नानी कता बसेर खाने?
म पनि खान्छु।
लु खाऊ, उहाँ दाल छ ऊ राजमाको।
ए
त दिवालीमा अर्ग्यानिक खानु पऱ्यो नि भात, मासु मात्रै त है भाइ, मासु मात्रै त केले पुऱ्याउनु मैले भनिदेऊ न। ला नुन भक्कु हालेँ अब फेरि खाने। तिमीले एउटा, एउटा यो मलाई। बाबा निम्बु हालिदिउँ,
निम्बु
मिठो भएछ भाइ,
मिठो भएन।
मिठो भएन? निम्बु हालेर खाइदेऊ न, दाल हालेर खाऊ न,
निम्बु चल।
साग हालिदिउँ।
बा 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 बा।
पिरो। यो खोर्सानी एकपल्ट चाहिँ सुकिसक्यो है। यो चाहिँ फेरि हिजो टिपेको सुकाइराखेको छ घाममा है। त्यस्तो रमाइलो भइरहेको छ है दसैँ तिहार लागेर है। यतापट्ट चाहिँ मान्नुहुन्छ तिहार, यता उँभो पनि प्रायः हुन्छ है, देख्दैन जग्गा चाहिँ। यता चाहिँ उँभो उँभो चाहिँ हुँदैन, यता यता चाहिँ उँधो यता मान्नुहुन्छ है। योपालिको दीपावली चाहिँ अहिले भने चाहिँ हामी चाहिँ खानासाना खाएर है, यस्तो घाम लागिरहेछ, बारीमा जानुपर्ने, सट्टै घाम लागे जस्तो भइरहेछ है। चाहिँ खानासाना खाइसकेर है घरमा बस्ने भने अल्छी हुन्छ, अन्त यसो बारीतिर गएको केही सब्जीहरू छ कि है टिपिदिनुको लागि जाँदैछौँ। अब चाहिँ घाम पनि पारी पुग्यो है। हामी चाहिँ बारीबाट अलिअलि सागसब्जी बनाउँथ्यो है, त्यही भएर भर्खर भर्खर सब्जीहरू बनाइसकेर धुइधाइ गरेर है आएको। अब चाहिँ।